जय होस् हौवा। हौवा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मेरा उच्च आदरणीय मित्र बन्धुज्यूहरू, हार्दिक स्वागत तथा नमस्कार। सदाका झैँ आध्यात्मिक प्रवचनको सन्दर्भमा आज हामी स्वास्थ्य र रोगसँग सम्बन्धित विषयमा हामी पुनः उपस्थित भएका छौँ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, मेरो आफ्नो भनाइप्रति कुनै कमी कमजोरी त्रुटिहरू भएमा म यहाँप्रति यसै हौवा अनलाइन टेलिभिजन मार्फत म क्षमा याचना चाहन्छु। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, सदाका झैँ आज पनि रोगकै विषयमा हामी आएका छौँ। रोग पनि के हो भन्दाखेरि आज पत्थरिया, हाम्रो मृगौलामा हुने पत्थरिया अथवा अङ्ग्रेजीमा किडनी स्टोन। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, यी पत्थरिया, यी स्टोन कसरी लाग्छ र यो पत्थरिया लाग्दा मानिसलाई पीडा दुःख के हुन्छ, यसको लक्षण कसरी हुन्छ, कसरी देखा पर्छ र यिनै लक्षण सँगसँगै यसलाई मेडिसिन साइन्स, औषधि विज्ञानको उपचार र घरेलु उपचार कसरी गर्न सकिन्छ भन्ने नै विषय तर्क प्रसङ्गमा आज तपाईहरूको समक्षमा उपस्थित भएको छु। मेरो आफ्नो भोगाई, बुझाइ, अनुभव, अनुभूतसँग म सम्बन्धित विषयवस्तुलाई म तपाईहरूसँग पस्किन लागेको छु। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आज हामी भूगोलको हिसाबले अथवा गरिबताको हिसाबले अथवा धनीको हिसाबले अथवा वर्गको हिसाबले अथवा हामी जातीय हिसाबले अथवा महिला लिङ्गको हिसाबले भनौँ या पुरुषको हिसाबले या वृद्धको हिसाबले या त बालबच्चाको हिसाबले, कुनै पनि हिसाबले यो रोग लाग्ने होइन। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, यो रोग विशेष विचारसँग एकदमै कम सम्बन्ध छ भन्दा पनि यो विचारसँग सम्बन्ध हुने विषय होइन। यो रोग विगतको एपिसोडहरूमा जुन हामीले विचारसँग सम्बन्ध हुने रोगहरूको विषयमा हामीले भनेका छौँ, यो विशेष गरेर यो रोग विचार र भोजनबाट आउने विषयमा विगतमा हामी भन्दै आएका छौँ। आज मात्र भोजनको विषयले मात्रै यो रोग हुन्छ भन्ने तथ्य तपाईहरूसँग म पस्किन लागिरहेको छु। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, यो स्टोनको प्रभावको विषयमा निकै ठुलो प्रभाव भएको देखिन्छ र यसको सुरुवात कसरी हुन्छ भन्दाखेरि भोजनमा पनि विशेष गरेर कुन भोजन राम्रो भन्दाखेरि धर्मशास्त्र अथवा भगवद्गीता शास्त्रमा भनिएको छ, शाब्दिक भोजन, तामसी भोजन। त्यसमध्येमा हामी शाब्दिक भोजन गर्दाखेरि उपयुक्त भन्ने हामीले अध्ययन गरेका छौँ। त्यसमध्ये पनि शाब्दिक भोजनमा पनि विशेष गरेर किडनीको स्टोन भनेको हामीले भात खाएर सागसब्जी खाँदाखेरि अथवा कुनै वस्तु ग्रहण गर्दाखेरि हामीले ढुङ्गा खाँदैमा, धमिलो पानी खाँदैमा अथवा फोहोर पानी खाँदैमा अथवा मैलो चिज खाँदैमा हामीलाई किडनीको स्टोन हुन्छ अथवा पत्थरिया रोग लाग्छ भन्ने पनि हामीले यसलाई नबुझौँ। हामीले बुझ्न पर्दा कहाँ बुझौँ भन्दाखेरि वस्तुवाद विज्ञान, औषधि विज्ञान, स्वास्थ्य विज्ञानको आधारका तथ्य प्रमाणहरू यहाँहरूप्रति म पस्किन लागिरहेको छु। जब हामीले शरीरमा पच्न नसक्ने अथवा रगत पानीमा फिल्टर हुन नसक्ने वस्तुहरू के हो भन्ने विषय सन्दर्भ हो। जुन औषधि विज्ञानले तथ्य प्रमाण दिएको छ, प्रोटिन र क्याल्सियमको मात्रा यदि शरीरमा बढी भयो भने, भोजनद्वारा शरीरमा बढी भयो भने त्यो गएर हाम्रो मृगौलामा साना साना कण भएर ती हाम्रो पिसाब थैलीतिर नलीद्वारा जब जाँदैन भने जब त्यो ढुङ्गा जम्न थाल्छ, साना साना कण जम्दा जम्दा हाम्रो मृगौलामा ढुङ्गाको आकार बढ्दै जान्छ। कतिपयहरूको एउटै पिस मात्रै हुन्छ, कतिपयको धेरै पिसहरू ढुङ्गाको थाक चाङ लाग्न थाल्छ। त उच्च आदरणीय मित्र बन्धुजीहरू, आत्तिनु पर्दैन। यसको तपाईँ हामीले भोजनद्वारा पनि यसलाई निर्मल गर्न सकिन्छ, औषधिद्वारा पनि निर्मल गर्न सकिन्छ र स्वास्थ्य विज्ञानले आधुनिक मिसिनद्वारा यसलाई भित्रै फुटाएर विच्छेद गरेर पनि निकाल्न सकिन्छ। यो तिनै प्रकारको माध्यमद्वारा हामीले मृगौलाका ढुङ्गाहरूलाई बाहिर निकाल्न सकिन्छ। यो भन्दा पनि पहिलो त भोजनतिरै जाउँ। दुधमा दुध र बदाम, दुध र भटमास, दुध र काजु, दुध र नरिवल जस्ता वस्तुहरू, खाद्य वस्तुहरू अधिकतम जसले प्रयोग गर्छ उसलाई अनिवार्य यो मृगौलामा ढुङ्गा जम्ने हुन्छ। किन भन्दाखेरि यी दुधमा क्याल्सियमको मात्रा बढी हुनु र जुन यो अरू खाद्य वस्तुमा प्रोटिनको मात्रा बढी हुनु, प्रोटिन र क्याल्सियम जब हामीले पचाउन नसकेपछि साना साना कण भएर गएर हाम्रो मृगौलोमा कसैको स्टन भइसकेको हुन्छ, ढुङ्गा जमिसकेको हुन्छ र त्यो त्यहाँबाट खसेर कसैको नलीमा गएर अड्केको हुन्छ र त्यहाँबाट झरेर पनि मूत्र थैलीबाट आएर जुन हाम्रो मूत्रनलीको प्रारम्भ स्थानमा गएर अडिएको हुन्छ, कसैको मूत्रनलीको बिचमा जुन बाहिर मूत्रनलीभन्दा जानभन्दा बाहिर भन्दा त्यसको बिचतिर पनि अड्किएर रहेको हुन्छ। र यो हामीले के बुझ्नुपर्छ भन्दाखेरि यदि मूत्रनलीमा झरेर अडिएको रहेछ भने पिसाब फेर्न अत्यन्तै गाह्रो हुने, पोल्ने दुख्ने, पिसाब तुरतुरे लाग्ने, पिसाब पोल्ने र पिसाब अड्किने, पिसाब फेर्न नसकिने यस्ता प्रकरणको हुन्छ। र यदि स्टोन नलीमा अड्केको छ र यदि मृगौलामै रहेछ भने तपाईँ हाम्रो पानी पेट भनिन्छ गाउँघरको भाषामा। जब पानी पेटमा दुख्ने पोल्ने सुरुवाती हुन्छ, त्यो सँगसँगै ढाँड कम्बर अत्यन्तै दुख्ने पोल्ने हुन्छ। जब तपाईँ हाम्रो ढाँड कम्बर दुख्न थाल्यो, पानी पेटको दुवै पक्षमा दुखेछ भने दुवै पक्षमा हाम्रो स्टोन आयो भन्ने बुझ्नुपर्छ। यदि एक साइड मात्रै भयो भने एक साइडमै त्यहीँ जहाँ स्टोन हुन्छ त्यहीँ दुख्न थाल्छ। यो स्टोन भएको मान्छेले लाई के कुराले असहज हुन्छ भन्दा, जस्तो तपाईहरुले माछा मासु खानुभयो भने तुरुन्तै दुख्छ, टमाटर खानुभयो भने तुरुन्तै दुख्छ, काउली बन्दाहरूको सब्जी खानुभयो भने दुख्छ। तपाईहरुले दुध र बदाम, भटमास, काजु जस्तो प्रोटिन क्याल्सियमयुक्त यदि भोजन गर्नुभयो भने तुरुन्तै दुख्छ। जब पानी पेट यसरी भोजन गर्दाखेरि तुरुन्तै दुख्यो भने तपाईहरुले सम्झिनुहोस्, मलाई पक्कै पनि मृगौलोमा ढुङ्गा जमेछ। अब यसको पहिलो प्राथमिक उपचारतिर लागौँ। पहिलो प्राथमिक उपचार नै के हो भन्दाखेरि हामीले पानीलाई प्रशस्ति पिउने। जब हामी पानीलाई प्रशस्ति पिउँदैनौँ भने ती स्टोन मसिनो कणहरू युरिनमा गएन भने त्यहीँ जम्न थाल्छ। त्यसो भए कारणले पहिलो प्राथमिकता दिनको 3 लिटरदेखि कम्तीमा 5 लिटरसम्म 6 लिटरसम्म पानी पिउने गर्नुहोस्। जब हाम्रो शरीरमा छिटो छिटो शरीरमा पानी फिल्टर हुँदै लान्छ, जुन फिल्टर हुँदाखेरि तिनै युरिन हुँदै युरिन हुँदै तुरुन्तै नै त्यो ढुङ्गा हाम्रो मूत्राशयमा झर्छ। मूत्राशय हुँदै मूत्रनली हुँदै हाम्रो बाहिर आउँछ। कहिलेकाहीँ हामीले अनुभूत गरेको छौँ, पिसाब फेर्दाखेरि खररर कुनै चिजहरू कुदे जस्तो अनुमान गरेका हुन्छौँ। त्यो हामीले के बुझ्नुपर्छ भने कहिलेकाहीँ चिरेर आउँछ, कहिले अलिक साह्रो भएर आउँछ, त्यसमा चाहिँ साना साना ढुङ्गा कण आइरहेको हुन्छ। यदि त्यसरी आएन भने मृगौलोमा जम्न सक्छ। र यस्तो अवस्थामा हामीले साधारण पहिलो प्रारम्भ पानी धेरै पिउने, दोस्रो हाम्रो खाद्यमा जोगिने जस्तो प्रोटिन, क्याल्सियम जस्ता जुन तत्त्वमा पदार्थमा खाद्य भोजनमा पाइन्छ त्यसलाई कम गर्ने, भुटेको तारेको चिजहरूलाई भोजन कम गर्ने र खाना सँगसँगै हाम्रो मरमसला भान्सामा बढी प्रयोग गरेका हुन्छौँ त्यसलाई कम गर्ने, तेल, चिल्लो, पिरो र बोसो जस्तो चिजलाई कम गर्ने। हामीले यसलाई कम गर्न साथ हाम्रो शरीरमा जुन पाचन प्रणालीले पचाउन सक्छ, पचाइसकेपछि कतिपय वस्तुहरू बाई युरिन, बाई मलद्वार भनौँ, मलद्वारद्वारा र पिसाबद्वारा बाहिर अपाच्य वस्तुहरू निक्लिरहेको हुन्छ र यसलाई सहजता हुन्छ। यदि यो भइदिएन भने हाम्रो मृगौलामा पत्थरी ढुङ्गा जम्न सक्छ। यो ढुङ्गा अधिक मात्रामा बढ्दै गयो भने के हुन्छ भने यो ढुङ्गाले किडनीलाई, क्रिटिनियमलाई हाई गर्छ। क्रिटिनियम हाई भइसकेपछि मृगौलो काम नदिन सक्छ, मृगौलालाई खराब गर्न सक्छ भन्ने मेडिसिन तथ्य छ। आज यसै सन्दर्भमा म एउटा विषयवस्तु तपाईहरुलाई जोडेको छु। तपाई हाम्रो आयुर्वेद डाक्टर चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। उहाँले पाथीभरा आयुर्वेद भनेर उहाँको हस्पिटल लगायत भनौँ नेपालमा विभिन्न ठाउँमा उहाँले औषधि उपचार गर्दै हुनुहुन्छ। उहाँको नाम नचिनिने कमै मात्र हुनुहुन्छ, डाक्टर बीपी तिम्सिना। उहाँको पनि यहाँहरूले किडनी सम्बन्धीको विषय, स्वास्थ्य सम्बन्धीको विषयमा कान्तिपुर टेलिभिजन मार्फत यहाँले हेर्न सक्नुहुन्छ। डाक्टर साहबले एकदम क्लियर दिनुभएको छ। यो वास्तविकता हो। मैले यसै सम्बन्धमा पनि उहाँको कुराले म निकै प्रभावित भएँ, किन म यसै विषयमा पनि मैले पनि अध्ययन गरेको, अभ्यास गरेको विषय भएको कारणले उहाँले यो विषयमा बोलिदिनु हुँदा मेरो बोल्ने आँट पनि थिएन। मलाई अझ सहज सरल पुगेको छ। र हाम्रो डाक्टर पीपी तिमसिनाज्यूलाई म हार्दिक कृतज्ञता छु, उहाँप्रति हार्दिक नमन गर्दछु र उहाँलाई मुरीमुरी धन्यवाद पनि छ। र उहाँले एक दिन भन्नुभएको थियो, किडनीको स्टोन भनेको यस्तो चिज हो, यसरी जान्छ, यो हुन्छ भनेर पनि उहाँले पनि भन्नुभएको छ। र उहाँले के भन्नुभएको छ भने यो किडनीको स्टोन चाहिँ सहजसँगले जान्छ, हजारौँलाई उपचार गरियो भनेर भन्नुहुन्थ्यो। साँच्ची नै वास्तविकता हामीले घरायसी जडीबुटी मार्फत नै यसलाई सहज ढङ्गले बाहिर निकाल्न सकिँदो रहेछ। हामीले किडनीको स्टोनलाई मेसिन लगाउनु पर्छ अथवा अपरेसन गर्नुपर्छ भन्ने अनिवार्यता आयुर्वेदले लिँदैन। यो आयुर्वेद भनेको प्राचीन विज्ञान हो। यो प्राचीन विज्ञानले तयारी बनाएको केही वस्तुगत तथ्यहरू यहाँहरूप्रति म सेयर गर्दैछु, यहाँहरूसँग प्रस्तुत गर्दैछु। र यो के हो भन्दाखेरि तपाईँ हामी आत्तिनु पर्दैन, तपाईँ हामी दुखित पनि हुनु पर्दैन। यो तपाईँ हाम्रो के हो भन्दा एकदम साधारण, एकदम नर्मल्ली हिसाबले किडनीको स्टोनलाई बाहिर निकाल्न सकिन्छ। शरीरको जब हामीलाई भोजनले गर्दाखेरि यो सानो सानो कण भएर जम्ने भएको कारणले उहाँले, हाम्रो डाक्टर साहबले त के तथ्य गर्नुभएको छ भने जसले दुध र भटमास एकसाथ खान्छ, जसले बदाम, काजु र दुध एकसाथ खान्छ, त्यो मान्छेलाई एक महिना खायो भने ग्यारेन्टी हो 4 mm देखि 5 mm को स्टोन ग्यारेन्टी हुन्छ भनेर नि तथ्य सार्वजनिक गर्नुभएको छ। मलाई यत्रो अध्ययन त छैन, तैपनि के छ भनेदेखि मलाई पनि लाग्दछ हाम्रो मित्र उच्च आदरणीय मित्र बन्धुज्यूहरूले स्टोन हुनेको भोजनको विषयमा मैले प्रत्येक दिनको भोजन मरमसला, भुटुन, खुर्सानी अथवा भुटेको तारेको अथवा उहाँहरूले प्रयोग गर्नुभएको खाजा लगायतका मैले पनि डाटा सङ्कलन गरेको छु। वास्तविक तथ्य यही नै रहेछ। त्यसैले गर्दाखेरि हामीले यो भोजन मार्फत नै यो रोग लागेको कारणले हामीले सहजसँगले भोजन मार्फत नै यसलाई नियन्त्रण गर्न सक्छौँ, समाधान गर्न सक्छौँ। प्रथमतः पानी नै पिउने हो, दोस्रोमा विरोधी भोजन नगर्ने हो, शरीरलाई हानि हुने अथवा त्यो स्टोनलाई प्लस पोइन्ट हुने भोजन नगर्ने हो, मैले अघि नै भनिसकेको छु। र यस स्टोनलाई जस्तो कतिपय मित्र बन्धुज्यूहरूले गहतको झोल प्रयोग गर्नुभएको छ, हो वास्तवमा गहतको झोलले पनि धेरै काम गर्छ, तर सबै काम गर्दैन। त्यसो भएको कारणले गहत भनेको एउटा भोजन हो। गहतको झोल भनेको हामीले विगत 30-40 वर्ष अघि हामीले देखेका थियौँ, जब मान्छेले ढुङ्गा फोर्न सकेन भने ढुङ्गा फोर्नको लागि आगो बाल्ने त्यो ढुङ्गामा, त्यसपछि गहतको झोलले खन्याउने, गहतको झोलले खन्याउन साथ त्यो ढुङ्गा पड्किएर नजिक बस्न सक्ने अवस्था हुँदैन थियो र प्राङ प्राङ फुट्छ। यो हाम्रो किराँतीहरूको प्राचीन विज्ञान हो, यो प्राचीन अभ्यास हो। त्यसै भएरले गर्दा होला सायद गहतले पनि केही राहत हुन्छ, तर पूर्ण राहत हुन सक्दैन। अब यसलाई के गर्ने त? विकल्प हाम्रो घरायसी औषधि तपाईँ हामीसँग यतातत्र सर्वत्र समुद्र सतहको 300 मिटरदेखि लिएर जस्तो 1200 मिटरको हाइटमा हाम्रो जैविक वनस्पतिहरू प्रशस्ति पाइन्छ। तिनै वनस्पति तपाईँ हामीले नाम चिनेका जानेका सबैले प्रयोग गर्दै आएका, तर अरू विषयमा औषधिको रूपमा प्रयोग गरिएन, त्यही विषयलाई तपाईँ हामीले प्रयोग गर्न सक्छौँ। जस्तो 1 नम्बरमा पिपलको बोक्रा, 2 नम्बरमा बाँसको जरा, 3 नम्बरमा काँसको जरा, 4 नम्बरमा पाखाम भेद, जस्तो पाषाण भेदम भन्दो रहेछ संस्कृतमा पाखाम भेद, र छैटौँ नम्बरमा लजावती झारको जरा, सातौँ नम्बरमा पत्थरचुर भन्छ, कसैले पत्थरचट्टा भन्छ। जस्तो हाम्रो गाउँघरमा हामीले चामलिङ भाषामा नुनुमा पनि भन्ने गरिएका छौँ। यस्ता प्रकृतिका झारपातलाई वनस्पतिलाई बराबरको मात्रामा ल्याएर तपाईहरुले 3 लिटर बनाउनुस् कुटेर, र त्यसको रस दैनिक ती 3 लिटर खानुस्। भोजनमा तपाईले केही नगर्नुस्, भोजनमा जाउलो मात्रै प्रयोग गर्नुस्, सामान्य नुनहरूले जाउलो मात्रै प्रयोग गर्नुस्। तपाईको एक हप्तादेखि लङ पिरियड 21 दिनभित्र कुनै हालतले झर्छ, यो मेरो ग्यारेन्टी हो, मेरो अभ्यासको ग्यारेन्टी हो मित्र बन्धुज्यूहरू। त्यसै कारणले तपाई हामीले यी स्टोन, यी पत्थरिया ठुलो रोग हुँदै होइन। किन भन्दा यतातत्र सर्वत्र जसले पनि तपाई हामीले उपचार गर्दाखेरि हामीले गर्न सकिने चिज हो। त्यसै भएको कारणले स्टोन कसरी पत्ता लगाउने लक्षणले हो। यदि त्यो भएन भने तपाईहरू अल्ट्रासाउन्ड, भिडियो एक्सरे, हस्पिटल, पोलिक्लिनिकहरूमा गएर तुरुन्तै जचाउनुहोस्। तपाईहरू ढिलो नगर्नुहोस्। यस्तो प्रकृतिको तपाईको पानी पेट दुख्ने, कम्बर दुख्ने जस्ता किसिमको पिसाब अड्किने, पोल्ने जस्ता प्रकृतिको छ भने तपाईहरूले तुरुन्तै जचाएर त्यहाँबाट रिपोर्ट ल्याएर ल्याब टेस्ट गरेर तपाईहरूले आफैले घरायसी उपचारले तपाईहरू निको हुन सक्नुहुन्छ। यसो गर्दा के हुन्छ भने शरीरलाई पनि बाधक भएन, असर भएन, आर्थिकमा पनि हाम्रो असर हुँदैन र हामी सहजसँगले हाम्रो शरीरमा भएका ढुङ्गाहरूलाई बाहिर निकाल्न सक्छौँ भन्दै त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, पुनः फेरि यसै आध्यात्मिक प्रवचनको सिलसिलामा स्वास्थ्य विज्ञान, औषधि विज्ञान, शरीर विज्ञान, आयुर्वेद विज्ञानको विचारलाई अथवा अभ्यासलाई, अनुभूतलाई, अध्ययनलाई यसै हौवा अनलाइन टेलिभिजन मार्फत तपाईहरू समक्ष प्रस्तुत गरेको छु। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, पुनः फेरि पनि आगामी एपिसोडहरूमा यस्तै नयाँ नयाँ अथवा विषयमा, पुरानै विषय भए पनि तिनै विषयमा दोहोर्याउँदै म यहाँहरूसँग बिदा माग्ने अनुमति चाहन्छु। जय होस् हौवा। र यसै हौवा अनलाइन टेलिभिजनका प्रस्तुता जीबन जित राईज्यूप्रति म हार्दिक नमन गर्दै हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। जय होस् हौवा।